टङ वेन हङले रिसेप्सनिस्टको रूपमा अलिबाबा जोइन गरिन्। कम्पनीका फाउन्डर ज्याक माले सेयर निष्कासन गर्ने क्रममा टङलाई 0.2% राइट सेयर प्रदान गर्यो र भन्यो, जब अलिबाबा पब्लिक मार्केटमा जान्छ त्यो बेला यसको भ्यालु, यो कम्पनीको भ्यालु 100 बिलियन हुन्छ र यदि तिमी यो कम्पनी चेन्ज गर्दै अरू कम्पनीतिर गएनौ भने तिमीले 100 मिलियन पाउँछौ जब अलिबाबा पब्लिक मार्केटमा जान्छ। टङ पर्खदै गइन्, वर्षहरू बित्दै गए, तर अलिबाबा कहिल्यै पब्लिक मार्केटमा गएन। टङले 2004मा ज्याक मालाई सोधिन्, ज्याक, कम्पनी कहिले पब्लिकमा जान्छ? ज्याकले भन्यो, छिट्टै। फेरि निरन्तर काम गर्न थालिन् र फेरि त्यसको 2 वर्षपछि उनले फेरि सोधिन्, ज्याक, हाम्रो कम्पनी कहिले पब्लिकमा जान्छ? ज्याकसँग रेडिमेड एन्सर थियो, उनले भन्यो, छिट्टै। त्यसरी वर्षहरू बित्दै गइसके पछाडि न उनको सपना पुरा भयो कम्पनी मार्केटमा जाने, न उनले कहिले 100 मिलियन पाइन्। धैर्य, मेहनत र सङ्घर्षको पाइलाहरूसँगै वर्षहरू बित्दै गयो, कुर्दै जाँदाखेरि अन्ततः सन् 2014को सेप्टेम्बरमा अलिबाबा पब्लिक मार्केटमा जान्छ, न्युयोर्कको स्टक एक्सचेन्जमा, र यसको भ्यालु उनले त्यो बेला भनेको थियो 100 बिलियन हुन्छ भनेर, तर 100 बिलियन मात्र भएन, 245.7 बिलियन सहित पब्लिक मार्केटमा गयो। पूर्व सिनियर रिसेप्सनिस्ट अहिले अलिबाबा कम्पनीको भाइस चेयरम्यानको रूपमा कार्यरत छिन्। अलिबाबाको रिसेप्सनिस्टबाट मिलियनियर भइन्, त्यही पनि 100 मिलियनले होइन, 200 मिलियनले होइन, 320 मिलियन वर्थले मिलियनियर भइन्। के तपाईँ दशकौँसम्म एउटै कम्पनीमा मेहनत गरेर निरन्तर रूपमा काम गर्न सक्नुहुन्छ, जब संस्थापकहरू नै चुनौतीको पहाडसँग अथक रूपमा चाहिँ लडिरहेको हुन्छ, त्यस बेला एउटा अनुयायीको रूपमा तपाईँले कसरी गुनासो गर्न सक्नुहुन्छ? उनीहरू भन्छन्, सफल हुनका लागि धरातलमा अडिनुपर्छ, रातारात सफलताको छलाङको पछाडि नलागौँ। यदि तपाईँलाई त्यो ठाउँमा जमिनमुनि पानी छ भन्ने यकिन छ भने त्यही ठाउँमा पुरै समय र शक्ति लगाएर मेहनत गर्नुहोस्। हामीले 10 वर्षसम्म एउटै खाल्टो खन्ने हो, न कि 10 ठाउँमा खन्दै हिँड्ने।